जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको कार्तिक महिनाको कन्या राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कन्या राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना ग्रह गोचरले भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले आँटेका थालेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईले थोरै बढी सङ्घर्ष गर्नुपर्ने अवस्था रहनेछ र तपाईले के कस्ता उपाय गरेर बढ्नुहुन्छ भने तपाईले राम्रोसँग कार्तिक महिनालाई व्यतीत गर्न सक्नुहुनेछ। उपाय समेत हामीले राखेका छौँ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने तपाईले अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ यो कार्तिक महिनाको कन्या राशिको तपाईकै राशिफल। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि विशेष सूर्य ग्रह तपाईको राशिबाट दोस्रो भावमा धनभावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुधको ग्रह गोचर प्रभाव पनि 18 गतेसम्म दोस्रो भावमै रहनेछ। त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै अब शुक्रको गोचर प्रभाव 16 गतेसम्म बाह्रौं भावमा रहनेछ। त्यसपछिको समय प्रथम भावमा गोचर गर्ने अवस्था देखिएको छ। मंगलको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको अवस्था देखिएको छ। अब तपाईका लागि तीन ग्रहको योगको कम्बिनेसन विशेष सूर्य, बुध र मंगलको गोचर प्रभाव चाहिँ 18 गतेसम्म तपाईको राशिबाट दोस्रो भावमा रह्यो। त्यसैले दोस्रो भावसँग सम्बन्धित कुराहरूमा चाहिँ तपाईले विशेष विचार पुर्याउनु पर्ने समय देखिएको छ। के कस्ता कुरामा भन्दाखेरि तपाई कुनै ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ, आफ्नै घर घडेरी अथवा धन सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ बढी सतर्क रहनुपर्ने समय रहेको छ। कहीँ कतै सञ्चित धनको नाश पनि गराउन सक्छ। त्यस्ता कुराहरूमा तपाईले थोरै सावधानी रहनु पर्यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईको बोलीको नकारात्मक प्रभावले काम कार्यमा विघ्न बाधा समस्याहरू नआउला भन्न सकिन्न। त्यसैले म के बोल्दैछु त्यो कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने महिना देखिएको छ। यी दुई कुरामा तपाईले विशेष ख्याल गर्नुहोस्। कुल कुटुम्बहरू तपाईको कारणले टाढिरहन सक्छन्, त्यस्ता कुरामा पनि विचार पुर्याउनुहोस्, अन्यथा अन्य पक्ष तपाईका लागि नकारात्मक मान्न सकिन्न। किनभने शुक्रको गोचर प्रभाव राम्रो छ। भोगविलास मनोरञ्जनका कुराहरूमा पनि मन जान सक्ने, रमाउँदै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। आफ्नो व्यक्तित्वलाई पनि निखार गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने तपाईका लागि विशेष 18 गते पछिको समय आफ्नो दिदी बहिनी दाजुभाइहरूबाट पनि केही साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। समग्रतामा यिनै ग्रह गोचरका साथमा तपाईका लागि यो महिना के कस्तो रहनेछ त? काम कार्यका दृष्टिले तपाईका लागि लामो समयदेखि रोकिएका काम कार्यहरूलाई क्रमशः कार्यान्वयन गर्दै अगाडि बढाउन सकिने महिना देखिएको छ। तर कुनै ठूलो योजना, कुनै योजना बनाए अनुसार सबै काम कार्यहरू चाहिँ तपाईले आँटेको दिनमै, तपाईले आँटेको समयमै पुरा नहुन सक्छन्, समय लाग्न सक्छ। कतै अलमलमा पर्दै तपाई अगाडि बढ्न सक्नुहोला। ती कुराहरूमा चाहिँ विशेष आफ्नो योजनामा अडिग रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुने देखिएको छ। महिनालाई राम्रो बनाउनका लागि चाहिँ अब के गर्ने भन्दाखेरि तपाईले आध्यात्मिक क्रियाकलापका साथ तपाईले महिनामा अगाडि बढ्नु आवश्यक रहेको छ। आध्यात्मिक आस्था राख्नुहोस्, धार्मिक कार्यहरूमा पनि संलग्नता जनाएर अगाडि बढ्नुपर्ने समय देखिएको छ भने अब तपाईका लागि दीर्घकालीन योजनाका काम कार्यहरूबाट भने राम्रै प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईको काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। राम्रो कसरी बनाउने भन्दाखेरि आफ्ना साथीभाइ सहकर्मीहरूसँग र आफ्नो बोससँग सबैसँग तपाईले अनुकूल बोली गर्ने, अनुकूल व्यवहार देखाउने कोसिस चाहिँ गर्नुहोला। आफ्नो समय सहकर्मीहरूसँग तपाईले विवाद चर्काउने काम चाहिँ नगर्नु नै जाति हुनेछ। अपेक्षा गरे अनुसार केही साथ सहयोग पनि प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ भने यो महिना कार्यप्रतिको आत्मबल कायम राखेर अगाडि बढ्नुपर्ने समय छ। आफ्नो क्षमता, आफ्नो दक्षतामा तपाई विश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै ठूला ठूला योजनाहरू छन् भने ती योजनाहरूलाई सकेसम्म तपाईले छिट्टो सार्वजनिक चाहिँ नगर्नु नै जाति हुनेछ। तपाईको बोलीले काम बिग्रिन सक्ने, तपाईको रिस आवेगले काम बिग्रिन सक्ने महिना रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले बसी ध्यान पुर्याएर बढ्नुपर्ने समय पनि देखिएको छ। तपाईका लागि कार्यदृष्टिले पूर्ण रूपमा नकारात्मक मान्न सकिन्न। आफैले धैर्य भएर मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्दा लाभान्वित हुन सक्ने महिना पनि देखिएको छ। अब व्यावसायिक दृष्टिले मैले भनिहालेँ, तपाईँका लागि व्यावसायिक क्षेत्रबाट आय आर्जन र व्यावसायिक क्षेत्रमा तपाईँ क्रमशः अगाडि बढ्दाखेरि राम्रै प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर अब तपाईँको सञ्चित धनको नाश हुन सक्ने, कतै गलत ठाउँमा लगानी हुन सक्छ कि भन्ने महिना पनि रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। जग्गा जमिन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा पनि विशेष लगानी गर्ने कुरामा चाहिँ तपाईँले धैर्यता कायम राख्नु आवश्यक रहेको छ। तपाईँले विशेष लगानी गर्दा विचार पुर्याउनुहोला, अन्यथा तपाईँले पहिले गरेका लगानीहरूबाट चाहिँ मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। व्यावसायिक दृष्टिले तपाईँका लागि यो महिना पूर्ण रूपमा नकारात्मक मान्न सकिन्न। आफू मेहनती, सङ्घर्ष पढ्न सक्ने, लगनशील कायम राख्दै अगाडि बढ्दाखेरि तपाईँले राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिले तपाईँका लागि यो कार्तिक महिनामा के कस्तो रहनेछ त? मैले सचेत गराइहालेको छु, तपाईँको राशिबाट दोस्रो भावमा धनभावमा यो मङ्गल र सूर्यको कम्बिनेसनको प्रभाव त्यति राम्रो नबन्न सक्छ। त्यसैले आर्थिक सञ्चय गरेको धन चाहिँ नाश हुन सक्छ छिट्टो। त्यस्ता कुराहरूमा तपाईँले विशेष विचार पुर्याउनुहोला। यसको तात्पर्य ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ त्यस्ता कुराहरूमा अरूले झालझेल गर्न सक्छन्, आफूले पनि गलत कार्य गरिन सकिन्छ, गलत निर्णय गर्न सकिन्छ लेनदेनका कुराहरूमा। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले बढी सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। र आर्थिक भनेको धन सम्पत्ति पनि हो। त्यस्ता कुराहरूमा कारोबार गर्दै हुनुहुन्छ भने पनि विशेष विचार पुर्याउनु पर्ने समय देखिएको छ। अन्यथा तपाईँको आय आर्जन पक्ष नै नराम्रो हुने चाहिँ मैले भनेको छैन। आय आर्जनलाई चाहिँ तपाईँले मजबुत बनाउँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। अब तपाईँले विशेष आफ्नो धन सम्पत्ति आदिको कुरामा आगोजन्य कुराहरूबाट बचाएर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। अब तपाईँका लागि विशेष शैक्षिक क्षेत्रका दृष्टिले यो कार्तिक महिना चाहिँ के कस्तो रहनेछ त? विद्यार्थी वर्गहरूका लागि समय सामान्य रूपमा सकारात्मक नै रहेको छ। पढाइको क्षेत्रमा सुधार गर्दै अगाडि बढ्न सक्ने, समय जुटाएर आफू अगाडि बढ्दाखेरि तपाईँका लागि प्रतिफल राम्रै मिल्न सक्ने दिन महिना पनि बनिदिनेछ। र अब अर्को पक्ष भनेको चाहिँ कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि कहिलेदेखि उताको समय राम्रो छ भन्दा सामान्य 18 गते पछिको समय चाहिँ केही राम्रो हुन सक्ने देखिएको छ। त्योभन्दा अगाडिको समय त्यति राम्रो देखिएको छैन। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि विशेष दाँत सम्बन्धी समस्या, नेत्र सम्बन्धी समस्या र तपाईँको पेट सम्बन्धी विकारहरू पनि आइपर्न सक्छन्। कुल कुटुम्बमा पनि स्वास्थ्य समस्याहरू निम्तिन सक्ने, त्यस्ता कुराहरूमा समय खर्चिएर बढ्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। त्यस्ता कुराहरूमा आफू सावधानी रहने, खानपिन जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त? कहिलेकाहीँ तपाईँको आफ्नै बोलीले गर्दाखेरि कुल कुटुम्बहरू टाढिन सक्छन्, परिवारमा केही खटपट ल्याउन सक्छ। बोलीमा संयमता कायम राखेर बढ्ने कोसिस गर्दा अन्य ठुलो नकारात्मक असर नै पुग्छ भन्ने चाहिँ छैन। पारिवारिक अग्रज व्यक्तित्वहरूको कुरा सुनेर मार्गदर्शन लिँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। 18 गते पछिको समय दाजुभाइ दिदीबहिनीहरूसँग केही आत्मीयतापन बढ्दै जान सक्ने महिना पनि देखिएको छ। अब तपाईँका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? शुक्रको गोचर प्रभाव तपाईँको राशिमै रहने हो। विशेष त्यसले गर्दाखेरि प्रेम र दाम्पत्य दुवै सम्बन्धका लागि समय सकारात्मक छ। कतै समस्यामा फस्नु भएको छ भने पनि प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। भोगविलास, मनोरञ्जन जस्ता कुराहरूमा पनि समय खर्चिएर बढ्न सक्ने, मन रमाउन सक्ने योग रहेको छ। भोगविलासका कुराहरूमा पनि सामान्य खर्च होला, त्यस्ता कुराहरूमा चाहिँ तपाईँले बढी विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। अब तपाईँका लागि विशेष यात्राका दृष्टिले यो कार्तिक महिना चाहिँ के कस्तो रहनेछ त? मनोरञ्जनात्मक सिलसिलामा यात्राहरू हुन सक्ने, भेटघाटका कुराहरूमा यात्राहरू हुन सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक सिलसिलामा होला। र अब अर्को कुरा भनेको वैदेशिक यात्राका लागि अझ परिश्रम गर्दै अगाडि बढ्नुपर्ने महिना चाहिँ देखिएको छ। अब तपाईँका लागि विशेष काम नै नबन्ने भन्ने चाहिँ होइन, परिश्रम खर्चेर बढ्नुहोस्, ढिला सुस्ती नै भए तापनि कामहरू बन्दिन सक्ने महिना देखिएको छ। अब चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ तपाईँका लागि नराम्रा रहेका छन्? कन्या राशिका लागि 3 गते, 4 गते, 11 गते, 12 गते, 21 गते र 22 गते र 30 गते यी दिनहरू त्यति राम्रो छैन कार्तिक महिनामा। यी दिनहरूमा तपाईँले नयाँ कार्यको सुरुवात नगर्नुहोस्। लामो दूरीको यात्रामा सकेसम्म ननिस्कनु जाति हुनेछ। त्यसो भए अब यो कार्तिक महिनालाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त भन्दाखेरि विशेष तपाईँका लागि शुभ अङ्क 4 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ र हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण कार्य यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले महालक्ष्मी भगवतीको स्मरण गर्ने र सकेसम्म तपाईँले महालक्ष्मी नमः यो मन्त्र जप गर्दै अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्तिक महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।